Sponsored by
Extreme Energy Drink.
जनताको हितका लागि आफूहरूले काम गर्दै आएको प्रधानमन्त्री शाहको भनाई। कर्मचारी तन्त्रलाई दलगत राजनीतिबाट पूर्ण रूपमा मुक्त गर्ने घोषणा। सदस्यता अद्यावधिक पछि पार्टीभित्र सूचना आदान प्रदानमा सहज हुने महामन्त्री पौडेलको दावी। एक पटकका लागि मेहनत गरिदिन सबैलाई अनुरोध। छुवाछुतका घटनाप्रति सरकार गम्भीर बन्दै गएको कानुन मन्त्री गौतमको भनाई। विभेद सम्बन्धी जनगुनासो तत्काल सुनवाई गर्ने योजनामा। सरकारको कार्यशैलीप्रति हर्क साम्पाङको आपत्ति। एक खुला पत्र नै लेख्न बाध्य। सिमानामा सेना नभएकै कारण सीमा मिचिएको दावी। सरकारले भारतबाट G2G मार्फत रासायनिक मल खरिद गर्ने, आपूर्ति व्यवस्था सहज पार्ने उद्देश्य। त्रिशुली नदी पारीबाट समानान्तर सडक निर्माण गर्न नेता पाण्डेले गराए सरकारको ध्यानाकर्षण। पृथ्वी राजमार्गको बढ्दो सवारी चापलाई लिएर चर्चा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले बजारमा महँगी बढ्दै, कर समायोजन गर्न सरकारसँग सांसद शर्माद्वारा माग। भन्सार कडाइपछि सुनौलीको नेपालतर्फका व्यवसाय चलायमान हुँदै भारत जाने प्रवृत्तिमा पनि स्वतः कमी आएको उल्लेख। महिलालाई जबरजस्तीकरणी गरेको अभियोगमा तनहुँका एकजना प्रहरीको नियन्त्रणमा, कारबाही प्रक्रिया अघि बढ्यो। र काठमाडौँको दशरथ रङ्गशालामा सुकुम्बासीहरूको विवरण सङ्कलन कार्य तीव्र। हालसम्म 3111 जनाले नाम टिपाए।
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत राजनीतिबाट पूर्ण रूपमा मुक्त गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले वर्षौंदेखि जरा गाडेर बसेको विद्यार्थी र कर्मचारी तन्त्रको पार्टीकरणले देशको प्रणालीलाई नै ध्वस्त पारेको उल्लेख गरेका छन्। धेरै पत्रकार, नेता र आम जनताले भन्दै आएको गुनासोलाई सम्बोधन गर्दै सरकारले अध्यादेश मार्फत यी विकृतिहरू हटाउने निर्णय लिएको उनले स्पष्ट पारेका छन्। उनले यही विषयलाई जोड दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रलाई राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर नभई शिक्षाको गुणस्तर सुधार्न र कर्मचारीको सम्मान जोगाउनका लागि गरेको बताएका छन्। प्रधानमन्त्री शाहले यो निर्णयले कसैको अधिकार नखोस्ने, बरु पेसागत स्वतन्त्रतालाई थप बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। अबका दिनमा नियुक्ति, सरुवा र बढुवाको आधार दलगत निकटता नभई विधि, क्षमता र क्षमता मात्र हुने प्रतिबद्धता जनाएका छन्। अबका दिनमा नियुक्ति, सरुवा र बढुवाको आधार दलगत निकटता नभई विधि, दक्षता र क्षमता मात्र हुने प्रतिबद्धता जनाएका छन्।
Extreme Energy Drink.
सीमावर्ती भारतीय बजारबाट बिना भन्सार सामान भित्र्याउने कार्यलाई नियन्त्रण गर्न नेपाल सरकारले केही दिन यतादेखि सीमा नाकामा कडाई गरेपछि यस क्षेत्रका उद्योग व्यवसायहरू चलायमान बन्न थालेका छन्, जसका कारण नेपालतर्फका व्यवसायीहरूले खुसी व्यक्त पनि गरिरहेको जानकारी प्राप्त भएको छ। यस्तै घरयासी प्रयोजनका नाममा भारतबाट 100 भन्दा बढी मूल्यका सामान खरिद गरी नेपाल ल्याउँदा भन्सार महसुल अनिवार्य गरिएपछि सुनौली नाका क्षेत्रको नेपालतर्फका व्यापारी एवं व्यवसायीहरूले खुसी व्यक्त गर्दै यस क्षेत्रको व्यवसायमा चहलपहल बढेको बताएका छन्। यसबाट नेपालको राजस्व बढ्नुका साथै स्थानीय व्यवसायीहरूमा पनि राहत मिल्ने उनीहरूको भनाइ छ। यता स्वदेशी बजारको प्रवर्धन हुनुका साथै सामान किनमेल गर्न भारत जाने प्रवृत्तिमा पनि स्वतः कमी आएको जनाइएको छ।
Extreme Energy Drink.
प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै एक खुला पत्र लेखेका छन्। संसद छलेर चल्ने सरकार ज्यू भन्दै सम्बोधन गरिएको उक्त पत्रमा साम्पाङले सीमा सुरक्षा, सुकुम्बासी समस्या र देशको अर्थतन्त्रका विषयमा गम्भीर प्रश्न उठाएका छन्। नेपालको लिपुलेक हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो बनाइरहँदा सरकार किन मौन बसेको भन्दै उनले प्रश्न समेत गरेका छन्। केवल कूटनीतिक नोट पठाएर झारा टार्ने काम भएको भन्दै उनले नेपाल, भारत, चीन र संयुक्त राष्ट्र संघलाई राखेर चतुर्पक्षीय वार्ता गरी सीमा जोगाउन माग गरेका छन्। उनले सेनालाई मन्त्रीहरूको व्यक्तिगत पाले बनाइएको वा ढोका खोल्ने काममा लगाइएको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। सिमानामा सेना नभएकै कारण सीमा मिचिएको भन्दै सेनालाई सीमा रक्षाका लागि सीमामै खटाउनु पर्ने धारणा समेत राखेका छन्।
Extreme Energy Drink.
दलित समुदायलाई कोठा भाडामा नदिएको घटनापछि काठमाडौँ माइती घरमा जारी धरना तथा देशभर बढ्दो जातीय छुवाछुतका घटनाप्रति सरकार गम्भीर देखिएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जातीय तथा सामाजिक विभेद सम्बन्धी गुनासोहरूको तत्काल सुनवाईका लागि देशभरका सबै जिल्ला प्रशासन कार्यालयमा फास्ट ट्र्याक डेस्क सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत पीडितलाई सहज रूपमा गुनासो दर्ता गराउन र छिटो न्यायिक प्रक्रिया अघि बढाउन यस्तो व्यवस्था गरिएको बताएकी छिन्। हाल माइती घरमा दलित समुदायले कोठा भाडामा नदिएको घटनाको विरोधमा धरना जारी समेत राखेका छन्। उनीहरूले दोषीमाथि कडा कारवाही र विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग समेत गरिरहेका छन्। सरकारको यो निर्णयलाई विभेद विरुद्धको पहलका रूपमा लिए पनि यसको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। यता नेपालको संविधान तथा प्रचलित कानूनले जातीय छुवाछुतलाई दण्डनीय अपराध घोषणा गरे पनि व्यवहारमा यस्ता घटना अझै भइरहेको पाइएको छ।
Extreme Energy Drink.
Nepali कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिकका लागि अपनाएको डिजिटल प्रणालीले पार्टी र सदस्यहरूबीच सूचना आदान प्रदानलाई सहज रूपमा व्यवस्थापन गर्ने जनाएको छ। कांग्रेसले फेसबुकमा भिडियो सामग्री पोस्ट गरेर डिजिटल प्रणालीले सक्रिय सदस्यहरूलाई सामाजिक अभियानसँगै सामाजिक सञ्जालमा पार्टीको पक्षमा पैरवी गर्न अत्यन्तै सहज हुने बताएको छ। पार्टीको सूचना सदस्यलाई, सदस्यको सूचना पार्टीलाई एक आपसमा पुर्याउन प्रणालीले सहज रूपमा व्यवस्थापन गर्ने महामन्त्री प्रदीप पौडेलले बताएका छन्। उनले सक्रिय सदस्यहरूलाई सामाजिक अभियानमा जोड्न होस् वा सामाजिक सञ्जालमा पार्टीको पक्षमा पैरवी गर्न अत्यन्तै सहज हुने उल्लेख गरेका छन्। सदस्यता अद्यावधिक प्रक्रिया एकपटक गरेपछि बारम्बार गरिराख्नु नपर्ने भन्दै उनले एकपटकका लागि मेहनत गरिदिन सबैलाई अनुरोध पनि गरेका छन्। यसका लागि आफ्नो ओडामा गएर ओडाका साथीहरूलाई समेत उत्साह थप्ने गरी आफ्नो सदस्यता अद्यावधिक गरिदिन आग्रह गरेका हुन्। कांग्रेसले कारणवश ओडामा जान नसक्ने अवस्था भएमा ओडा सभापति मार्फत अनलाइनबाटै क्रियाशील सदस्यता अद्यावधिक गर्न सकिने पनि बताएका छन्।
Extreme Energy Drink.
काठमाडौँका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाएपछि प्रभावित परिवारहरूको विवरण सङ्कलन कार्य तीव्र पारिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नाम दर्ता गराउने परिवारको संख्या हालसम्म 3111 पुगेको जानकारी प्राप्त भएको हो। बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले वैशाख 12 गतेदेखि संयुक्त रूपमा रङ्गशालामा बसेर प्रभावित परिवारहरूको तथ्याङ्क सङ्कलन गरिरहेको छ। यस्तै रङ्गशालाको पश्चिमतर्फ छुट्टा छुट्टै डेस्क स्थापना गरी परिवारहरूलाई फारम भर्न लगाउने तथा आवश्यक विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ। यता प्रभावित नागरिकहरूको आधारभूत आवश्यकता सम्बोधन गर्न विभिन्न सहायक सेवाहरू पनि सञ्चालनमा ल्याएको छ। साथै रङ्गशालाभित्र स्वास्थ्य परीक्षण, खानपानको व्यवस्था तथा राष्ट्रिय परिचय पत्र बनाउने सेवा उपलब्ध गराइएको छ। यी सबै व्यवस्थापन तथा समन्वयको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले सम्हालिरहेको जनाइएको छ।
Extreme Energy Drink.
Bagmati प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता राजेन्द्र प्रसाद पाण्डेले पृथ्वी राजमार्गको बढ्दो सवारी चापलाई मध्यनजर गर्दै त्रिशुली नदी पारीबाट समानान्तर सडक निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
पाण्डेले भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल र सचिव गोपाल प्रसाद सिग्देललाई मन्त्रालयमा भेटेर उक्त सडकको रणनीतिक महत्व र तत्कालीन आवश्यकताका बारेमा जानकारी गराउँदै विकल्पबारे सुझाएका हुन्। पाण्डेले विकल्पको बाटोका लागि आगामी आर्थिक वर्ष 2083-84 को बजेट कार्यक्रममा समावेश गरी विस्तृत आयोजना प्रतिवेदनमा समेट्न माग गरेका हुन्। पाण्डेले बेलैमा वैकल्पिक राजमार्ग नबने अबको 10 वर्षपछि ट्राफिक व्यवस्थापन अत्यन्त कठिन हुने मन्त्री समक्ष अवगत गराएको जानकारी दिएका छन्।
Extreme Energy Drink.
Nepal प्रहरीले 32 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा तनहुँका एकजनालाई पक्राउ गरेको छ। तनहुँको भानु नगरपालिका 11 फेदी बस्ने 51 वर्षीय सानु कान्छा भन्ने शम्भु लाल सार्कीलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार शम्भुले ती महिलालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी रूपाकोटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको पाइएको छ। हालै भएको यस घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भने अघि बढाएको छ।
Extreme Energy Drink.
सरकारले भारतबाट G2G मार्फत 80,000 मेट्रिक टन रासायनिक मल खरिद गर्न सहमति दिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल G2G मार्फत खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक सहमति दिएको नेपाल सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रासायनिक मलको आपूर्ति व्यवस्था सहज पार्न भारतसँग G2G मार्फत 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन मल खरिदका लागि पत्राचार गरेको थियो। सोही अनुसार कृषि सामग्री कम्पनी लिमिटेडलाई पहिलो चरणमा 80,000 मेट्रिक मल ल्याउन सैद्धान्तिक सहमति दिएको जानकारी प्राप्त भएको छ। यता पश्चिम एसियाली मुलुकमा भएको युद्धका कारणले मलको आपूर्ति नियमित हुन नसकेकाले धान बालीलाई मलको आपूर्ति सहज बनाउन मन्त्रालयले भारतबाट G2G मार्फत मल ल्याउन लागेको पाइएको छ।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोम शर्माले पेट्रोलियम पदार्थमा लगाइएको करका कारण जनताको क्रय शक्ति घटेको भन्दै कर समायोजन गर्न सरकारसँग माग गरेका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले बजारमा महँगी बढाएको बताएका हुन्। उनले सरकारले पेट्रोलियम पदार्थमा धेरै कर लिइरहेको उल्लेख गर्दै कर अलिकति मात्र घटाए पनि मूल्य कम हुने र जनताले राहत पाउने समेत उल्लेख गरेका छन्। उनले इन्धनको मूल्य बढ्दा सामानको दाम बढ्ने र त्यसले व्यापारमा मन्दी ल्याउने भन्दै यसमा समन्वय गर्न आग्रह समेत गरेका छन्। बैठकमा उनले संसदीय समितिका निर्देशनहरू कार्यान्वयन नभएकोमा पनि असन्तुष्टि जनाएका छन्। यता उनले निर्देशन दिने मात्र नभई ती निर्देशनहरू लागू हुने प्रणाली बसाल्नुपर्नेमा जोड दिएका छन्।
Sponsored by
Extreme Energy Drink.